बाँस।
कामहरू निकै माथि माथि पुर्याएको छ, 200, 250, 300 पुगिसक्यो बाँस।
पुगिसक्यो है। ठुल्ठुलो बाँसको होला। सिक्किममा 23 प्रकारका बाँस पाइन्छन्। छिट्टै बढ्ने तर काठको जत्तिकै भार थेग्न सक्ने भएकोले बाँस संसारभरि विभिन्न प्रकारका फर्निचरहरू बनाउन र हस्तकलाको लागि प्रयोग गरिन्छ।
अन्त
त्यो बिँड हाल्ने बाँसलाई के भन्नुहुन्छ दाजुले?
बिँड हाल्ने बाँस एउटा फोहोर बाँस भन्छ, एउटा कट्टा बाँस भन्छ।
हजुर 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 हजुर। यहाँ रमेश भाइको छ नि, त्यो चाहिँ के बाँस?
यो
बिँड हाल्ने बाँस छ नि सानो।
फोहोर बाँस यहाँ छैन, कट्टा बाँस छ, जङ्गली बाँस छ।
छैन है, कट्टा बाँस, कट्टा बाँस। हजुर।
यो निमा बाँस हो यो।
हजुर हजुर हजुर। कुन चाहिँ बाँस?
यो
हेरौँ है। ए, यो सानो खालको हो दाजु?
सानो सानो पत्ता
सानो हो।
फिलिङ्गे बाँस, फिलिङ्गे बाँस हुन्छ।
फिलिङ्गे बाँस पनि हुन्छ है।
फिलिङ्गे बाँस चित्राहरू पनि बुन्छन्।
इक्राहरू चाहिँ कुन बाँसको बन्छ?
इक्रा त यो मलबाँस, बम्बा ठुलो बाँस चाहिँ भिरीहरू बनाउँछन्, अनि कसैले फोरेर थिम बनाउँछन्।
हजुर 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 हजुर।
त्योभन्दा अर्को काम त्यसको छैन।
छैन छैन।
त्यो त कपल्लो बाँस हो।
कपालो बाँस,
सबभन्दा राम्रो बाँस चाहिँ मलबाँस।
मल बाँस है। हजुर हजुर।
मलबाँस पनि दुई तिन खालको छ।
टुसा खाने, तामा खाने कुन चाहिँ हो?
टुसा खाने त चोया बाँस हो,
चोया बाँस है। हजुर हजुर हजुर। त्यसको चाहिँ टुसा खान्छ। हजुर।
चोया बाँस
यो मल बाँसको चोया हुँदैन?
यसको हुन्छ त।
हुन्छ है। यसको राम्रो कि चोया बाँसको राम्रो?
चोया बाँसको अलिक हुन्छ।
चोया बाँसको अलि राम्रो। हजुर, त्यही त,
उनीहरूको यसको चाहिँ भाँची जान्छ।
भाँचिन्छ।
चोया बाँसको चाहिँ ठुलो हुन्छ, त्यसको जातै चोया बनाउने हो।
हजुर हजुर हजुर। चोया बाँस। हजुर। यो सानो मसिनो हो नि चोया बाँस भनेको?
यत्रो यत्रो हुन्छ।
हजुर हजुर। ए हजुर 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 हजुर।
यहाँ छ, यहाँ बाँस छ।
सिक्किममा थुप्रै मानिस इक्राको घरमा बस्छन्। इक्रा भनेको बाँसको मसिनो भाटालाई मिलाएर बुनेको मान्द्रो जस्तै निर्माण सामग्री हो। गरिबहरूले इक्रालाई बाँसको फ्रेममा जोडेर घर बनाउँछन्। अलि धनीले काठको फ्रेममा जोडेर घर बनाउँछन्। सक्नेले इक्रामाथि सिमेन्ट र बालुवाको प्लस्तर गर्छन् भने नसक्नेले माटोको लिउन हाल्छन्। इक्राले बुनेको चिटिक्क परेको घरमा रङ लगाउँदा सुन्दर देखिन्छ। हजुरको घरमा चाहिँ इक्रामा सिमेन्ट लगाउनु भएको कि माटो लिउन?
यो उताको सिमेन्ट हो, यो माटो
हजुर हजुर। ए, यता चाहिँ सिमेन्ट है।
हो।
हजुर हजुर। ए, माटो पनि सिमेन्ट जस्तै गरी बनाउनु भएको छ नि, के पकाउने पहिला माटोलाई पकाएको के गरेको, गोबर मलेको?
है त, गोबर माटो मुछेर चाहिँ लिप्सेको
मुछेर। हजुर। सिधै लिप्सेको कि 2-4 दिन राखेर?
होइन, त्यतिखेरै
हजुर हजुर। हो। कतिले चाहिँ के गर्दो रहेछन् भने 2-4 दिन राख्दो रहेछन्।
ए
2-4 दिन भन्नाले महिना, 15 दिन, 2 महिना राख्दो रहेछन्। त्यो चाहिँ सिमेन्ट बराबर हुँदो रहेछ फेरि, सिमेन्ट जस्तै। हजुर हजुर हजुर
त्यसो गर्दा नि हुन्छ। त्योभन्दा चाहिँ माटोमा सिमेन्ट हाल्यो कि अनि बल्लो पनि हाल्यो, अनि त्यहाँदेखि चलाएर लगाइदिनु पर्छ।
हजुर। हजुर हजुर।
सिमेन्टले गर्दा टाइट भइहाल्छ।
टाइट हुन्छ है। त्यस्तै त होइन यो
यो त मैले माटो मात्रै हो, माटो मात्रै, तर सिमेन्ट जतिको।
माटो मात्र है। हजुर त्यही त त्यही त त्यही त। मजाको छ। अनि फेरि पेन्ट गर्दाखेरि त यो सिमेन्टको हो कि माटोको हो केही यादै हुँदैन।
तर खिड्कीहरू राम्रो छैन कि, अन्त कलरहरू चेन्ज गर्नुपर्ने छ।
हजुर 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 हजुर
यहाँ आरएस गर्छन् र मैले नगरेको।
हजुर हजुर। यहाँ चाहिँ हजुरको आफ्नो जमिन कि काजीको?
यो काजीको जमिन, मेरो जमिन हो भने घर कहाँ यस्तो बनायो, अर्कै बनाइहाल्थेँ नि।
काजीको जमिन है। त्यही त, पक्की बनाउनुहुन्थ्यो है।
म ऋण काटेर भए पनि अर्कै बनाइहाल्थेँ। जमिन हो भने म यहीँबाट पोसा हालेर
बनाउनुहुन्थ्यो है। हजुर, त्यही त त्यही त त्यही त।
सुरु गरिहालेँ।
हजुर।
तर अब काजीको जमिनमा राम्रो बनायो भने अहिले नोटिस आउँछ।
हो नि। हजुर हो, त्यही त। हजुर।
साह्रो छ, अर्काको थालमा भात खानु साह्रो छ।
साह्रो छ। हजुर हजुर, एकदम ठिक हो। हजुर हजुर। अनि कुद चाहिँ कति तिर्नुपर्छ हजुरले?
उ त उसरी तिर्नु सक्दैन, 500 रुपियाँ
500 रुपियाँ सालको?
सालको।
सालको। हजुर।
यसरी 500 तिर्नेहरू त धेरै छन् होला नि काजीको फेरि। 500 500 तिर्नेहरू 500 नै छन् होला नि मान्छे पनि।
होइन, दुई मुठा साग नि हो।
हजुर हजुर हजुर।
दुई मुठा सागको कहाँ छ?
हजुर हजुर। त्यही त, त्यही त। है।
तर अहिले बढाए, 1500 भएको छ। यो परदेखि जम्मै दियो कि आएर दियो उता।
हजुर हजुर। हजुर हजुर।
अनि योपालि चाहिँ अब 1500 दिनुपर्छ होला भन्दैछ।
हजुर हजुर। अनि यसरी कुदमा बस्नेहरू कति छ यहाँ यो गाउँमा?
यो सोलिड सिक्किम आदि नै हो जम्मै।
आधी नै हो है?
आदिमा बेसी।
हजुर हजुर।
1600, 1800 कतिको थियो, 1831 एकर हो जम्मा।
हजुर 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 हजुर। 1831 एकड है?
यो हामीले कमाएको मालिकको जमिन।
ए ए हजुर हजुर हजुर। ए ए बर्मेक काजीको मात्र त्यति?
उसको 1800 हो, 1831 एकर जमिन।
हजुर हजुर, 1831 एकड जमिन है। हजुर हजुर। त्यतिमा बस्नेहरू त धेरै छन् होला नि। कति 500 500 600 घर होला?
बस्ने त्यस्तै होला, अलिक बेसी छ।
होला है। हजुर त्यही त। हजुर, राजै भयो नि काजी त अब। राजै हो है। हजुर त्यही त। हजुर त्यही त।
राजादेखि मुनिको हो नि त
काजी है। हजुर हो नि।
राजादेखि।
काजीहरूलाई चाहिँ कस्तो रहेछ भने दाजु, पहिल्यैदेखि सरकारले कुदमा काजीलाई दिने, काजीले कुदमा चाहिँ जग्गावालालाई दिने, त्यो रहेछ नि त।
होइन, पहिला अब भोटे नि थियो, काजी थियो, काजी नि त्यो भोटे नि राजा थियो।
हजुर। हजुर हजुर।
त्यसले गर्दाखेरि उनीहरूले सबै क्याप्चर पारे।
हो नि हजुर, हो। आफ्नै सन्तानहरूलाई भाग लगाएर बाँडे।
नेपालीलाई त खालि झालफाँड गरेर बस्नु दिएको थियो।
उम्,
अनि फाँड्दै गए, राम्रो जमिन भेट्दै गयो।
उम्,
त्यहाँनिर बस्नेहरूलाई ट्याक्स लगाए।
उम्,
ट्याक्स तिर्न नसकेपछि उता जा उता भने त्यहाँ फाँडेर बस्ने।
उम्, उम्,
त्यहाँबाट पनि ट्याक्स लगाए, लु यहाँ सक्दैन बल्ल जग्गा जा।
उम्, अह
हो, त्यसै गर्दै क्याप्चर गर्दै यहाँ माथि ठिङ्ग्रो मुङ्ग्रो यहाँ माथि छ, अहिले त छैन होला, छ ठिङ्ग्रो मुङ्ग्रो।
अह हजुर हजुर। उम्, थिङ्ग्रो अझै छ है?
ठिङ्ग्रो मुङ्ग्रो छ नि।
अझै छ है काजीकोमा। त्यही त।
कत्रो काठको छ, हात हालो
त्यही त। अँ।
यहाँ यस्तै उभिन्छ, टक्क लगायो, यहाँ काटिहाल्यो।
उम्, उम्, त्यही त त्यही त। एक दिन काजीको कोठीमा जानुपर्छ हामी दुई भाइ।
जाउँ।
जाउँ है। हजुर। काजीको त अहिले त छोराहरू मात्र छ होला कि नातिहरू?
काजी रायबहादुर मरिगयो।
हजुर हजुर।
अन्त छोराहरू जिगदल छ।
उम्,
अन्त अर्को पनि कान्छो थियो होला जिगदल, अर्को पनि भाइ छ, दुई भाइ छ
उम्, उम्, हजुर
काजीहरू।
हजुर।
अब त्यसो जान मिल्दैन, हाते कोसेली बोक्नुपर्छ।
उम्, ए हजुर हजुर। के बोक्नुपर्छ कोसेली चाहिँ?
अब केरा मेवाहरू अनि यस्तै पिँडालुहरू, सिमल तरुलहरू, उसको जमिनमा के फल्छ त्यो लानुपर्छ।
उम्, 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 त्यो लानुपर्छ है।
बजारबाट किनेर लग्यो भने त तँ धनी भइसक्छ नि, धनी मभन्दा पनि धनी भयो कि भन्छ।
भन्छ है। हो हो त्यसो भन्छ है। हजुर। ए यसो केही कोसेली पात लिएर जाम्ला नि दुई भाइ है।
यस्तो आलुहरू भयो।
हजुर हजुर हजुर।
अब भोलि पर्सि अब आँपको टाइममा आँपहरू भयो, त्यस्तो
हजुर हजुर हजुर। त्यस्तो लिएर जानु पऱ्यो है, सिजनको कुरा लिएर जानु।
केराहरू, केरा त बजारबाट लाँदा नि हुन्छ, हजुर घरमै थियो भन्दा हुन्छ।
हजुर हजुर। त्यही त, यहीँ फलिरहेको रहेछ हजुरको केराई यस्तै। यो कटहर चाहिँ हजुरको कि कसको यो कटहर?
रमेशको।
ए रमेश भाइको है। त्यही त।